सम्पूर्णमा नमस्कार, म रामा आचार्य। ल हेर्नुहोस्, अब दक्ष किसान हुनुहुन्छ यहाँ, एकदमै गाई पालनमा समाजसेवी, यो पशुपालनमा दक्ष हुनुभयो एकदमै। 10 वर्ष भयो यहाँले पशुपालन गर्न लागेको, तरकारी खेती, गडौला खेती, घाँस खेती यहाँले त नगरेको केही पनि छैन, अब सबै विज्ञ हुनुभयो। त्यो भएर अब मैले यहाँलाई धेरै कुरा नगरिकन सरलाई नै कुरा गराउन चाहेँ।
यहाँ सबैलाई नमस्कार। म रामबहादुर रायमाझी, रायमाझी कृषि तथा पशुपन्छी फार्म, बाणगङ्गा 8 मधुबनमा रहेको छ। यो रेड नेपियर, अस्ट्रेलियन रेड नेपियर हो। यो यसको प्रोटिन, यसमा 18% प्रोटिन रहेको छ। दानामा जस्तो 22% हुन्छ भने घाँसमा 18% प्रोटिन तत्त्व पशुको लागि रहेको छ। यो धेरै ठुलो भइसकेपछि पनि जस्तो कि यो नर्मलमा अहिले यो काट्न सकिने भइसकेको छ। जस्तो अलि ठुलो भइसकेपछि यसले घाँसको काम पनि गर्छ।
ल देखाइदिनुहोस्, मैले अब मैले खेतमा उहाँलाई सरलाई फिल्डमै गएर देखाउन चाहेँ। ल हेर्नुहोस्, ल अब यो अस्ट्रेलियन रेड निपियर भन्नुभयो नि त।
हजुर, यो अस्ट्रेलियन रेड नेपियर।
ल हेर्नुहोस्, ल उहाँले यो रेड निपियरको, अस्ट्रेलियन रेड निपियरको भिडियो बनाउन मलाई बोलाउनु भयो। ल हेर्नुहोस् सर, मैले 22वटा पशु पालेको छु, एकदमै राम्रो घाँस यो भन्नाले यसको यो घाँसको विशेषताहरू के के सर?
हजुर, यसमा 18% प्रोटिन तत्त्व हुन्छ।
ए तत्त्व
त्यसपछि यो यसमा हरियो मात्राहरू प्रचुर मात्रामा भिटामिन पशुलाई चाहिने सबै किसिमको छ। त्यसपछि यो अलि फाइबरको मात्रा धेरै हुन्छ यसमा।
धेरै हुन्छ।
जस्तो अलि थोरै जस्तो हामीले यो काट्ने समय भइसकेको छ।
ल आउनुहोस् आउनुहोस्, अझ म देखाइदिन्छु। अझ यहाँको यो घाँसको अझै घाँस मैले अझै देखाइदिन चाहेँ मेरो मित्रहरू। ल हेर्नुहोस्, यहाँको यो घाँसको अझ कुरा गर्छौँ। यसमा यो धेरै छ, उहाँको 22वटा पशु पालेको भएर उहाँले यो घाँसमा भन ठ्याक्कै यो फेरि निपियर, यो निपियर हजुरले यो भन्दा त्यही राम्रो मान्नुभयो।
हजुर, यो हजुर, यो पहिला हाम्रो यहाँ हाम्रो नगरपालिकामा पहिला CO4 भन्ने आएको थियो। CO4 उसमा थोरै अलि झुस हुन्थ्यो। त्यसपछि यो सुपर नेपियर आयो। सुपर नेपियर पनि धेरै राम्रो छ। यो अहिले हामीले आली डोरामा सुपर नेपियर लगाएका छौँ।
यो यसमा झुस भएर
जस्तो कि झुसको मात्रा कम छ। जस्तो हाम्रो पहिलाको घाँस भनेको यो सिरु भन्ने थियो, यसलाई विस्थापित गरेर हामीले यो डोरा छेउ काल्नमा पनि सुपर नेपियर लगाउन सकिन्छ।
सकिन्छ हो,
जस्तो सुपर नेपियर अथवा रेड नेपियर लगाइयो भने पशुहरूलाई 18% प्रोटिन आउने, त्यसपछि हरियो घाँसको पुरै पूर्ति हुने, त्यसपछि त्यसलाई जस्तो पशुलाई चाहिन्छ सुक्खा पदार्थ, सुक्खा पदार्थ पनि यो रेसादार भएको हुनाले सुक्खा पदार्थ जस्तो कि भुसा पराल थोरै मात्रामा राखे पनि हुन सक्ने भएको हुनाले हामीले किसानहरूको लागि रेड नेपियर र सुपर नेपियर यो बहुवर्षीय घाँस हो।
आउने
यो एकपटक रोपेपछि 7 वर्षसम्म यसलाई फेरि निकाल्न उखाल्न नगरिकन केही खनजोत गर्ने, मलहरू राखिदिने गरिसकेपछि यो लगातार 7 वर्षसम्म उत्पादन दिइराख्ने हुनाले किसानहरूको लागि यो Australian red Napier, super Napier अत्यन्त लोकप्रिय भएको छ।
भएको छ,
कोही किसानहरूलाई चाहिएमा यसका बिरुवाहरू असार को पहिलो हप्तादेखि साउनको पहिलो हप्तासम्म एक महिनाको पिरियडसम्म यसलाई वर्षायाममा लगाउन सकिन्छ। कोही किसानहरूलाई चाहिएमा 9867237891 रायमाझी कृषि तथा पशुपन्छी फार्म, बाणगङ्गा 8 मधुबनमा
सम्पर्क हुनेछ।
सम्पर्क गर्न सक्नुहुनेछ।
जस्तै मैले हजुरलाई धेरै राम्रो कुरो उहाँले भन्नुभएको छ। जस्तै मैले एउटा कुरा हजुरलाई मैले राख्न चाहेँ, जस्तै एउटा रेड निपियर भन्नुभयो, यो निपियर भन्नुभयो होइन त, यो सुपर नेपियर
हजुर, सुपर नेपियर। यो नेपियरका 7-8 वटा भाग छन्।
7-8वटा भाग छन्, ठिक छ।
हजुर हजुर हजुर
अनि पशुपालक मित्र कतिपय ठाउँमा त्यस्तो पनि भन्नुभयो र अनि अर्को कुरो यो पशुपालन सम्बन्धी अथवा विशेषज्ञले विज्ञले भन्नुभयो, जस्तै यो घाँस यो अलग भयो, यो अस्ट्रेलियन रेड निपियर अलग भयो, जस्तै अर्को अलग एउटा छ। यसरी सबै आइटमको घाँसबाट थोथोरै थोथोरै मिलाएर काटेर र एकैचोटि खुवाउँदाखेरि अझ राम्रो हुन्छ भन्ने पनि सुनियो नि, यो के हो यसको बारेमा? यसको बारेमा भनिदिनु न।
यसको हजुर, यसको हजुरले
जस्तै कि हजुरले भन्नुभयो अहिले त अस्ट्रेलियन र यो छ होइन, जस्तै कतिपय मित्रहरूले के भन्नुभयो भने हामीले काटेर खुवाउँदाखेरि मिक्स गरेर खुवाउने, जस्तै यसबाट थोरै एउटा मुठो एउटा लिने, यसबाट अलिकति लिने, यो अर्कै छ भने यसबाट अर्कैले सबै एउटा मिसाउने, सबैको त्यो तत्त्व मिसियो होइन र?
हजुर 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 हजुर
यो के हो यसको बारेमा अथवा यसको बारेमा थाहा छ कि छैन हजुरलाई, के हो यो?
हजुर हजुर हजुरले भनेको जायज हो। जस्तो कि यो कोसे र अकोसे भन्ने हुन्छ अझ घाँस, जस्तो मानिसहरूलाई भिटामिन प्रोटिन अनेक किसिमका चाहिए जस्तो जनावरलाई पनि कोसे र अकोसे भन्ने दुई बरानका घाँसहरू हुन्छन्। यो सुपर नेपियर, हाई नेपियर, यो super Napier, Australian red Napier, यिनी अकोसे घाँस हुन्। यिनीहरू सबैलाई मिलाएर कोसे घाँस जस्तै कि स्टाइलो, अरू अरू घाँसहरू छन्, बर्सिम, यिनीहरू मिसाएर कोसे र अकोसे घाँस मिसाएर खुवाइयो भने दाना पनि पशुमा दाना पनि कम लाग्ने र पशुलाई पनि हृष्टपुष्ट हुने हुनाले हजुरले भने झैँ हामीले विभिन्न किसिमका घाँस, अझ यो एउटै अकोसे अकोसे एउटै घाँस विभिन्न किसिमका नभएर कोसे र अकोसे घाँस विभिन्न किसिमका मिसाएर खुवाएपछि पशुहरूको शरीर हृष्टपुष्ट हुने र दानालाई कम खुवाए पनि हुन सक्ने हुन्छ।
भनेपछि त्यसो भने पशुपालकहरूको लागि हजुरले चाहिँ नि पशुपालनमा सबैभन्दा मेन भनेको चाहिँ नि घाँसै रहेछ।
हजुर, घाँस मुख्य हो। कोसे र अकोसे घाँस खुवाइयो भने
त्यसो भने यदि घाँस पाल्ने व्यवस्था छैन अरे भने घाँस हजुरले उत्पादन गर्नु र भने पशु नपाल्दा हुन्छ।
हजुर पशु नपाल्दा हुन्छ। किनभने तपाईँले अब दाना 50-55 रुपियाँ किलो दाना, हजुर 55 रुपियाँ किलो दाना र त्यसपछि भुसाहरू पनि 11-12 रुपियाँ किलो हुन्छ।
55 भइसक्यो
त्यो खुवाएर यो 18 पटकसम्म, सालमा 18 पटकसम्म काट्न मिल्छ।
सालमा 18 पटक
सालमा 18 पटक काट्न मिल्छ। तपाईँले अब जस्तो कि यो बहुवर्षे घाँस नलगाइकन खेती गर्नु, पशुपालन गर्नुभयो भने त्यो घाटाको व्यवसाय हुनसक्छ।
आउन सक्छ भनेर भन्नु एकदमै राम्रो कुरो। ल हेर्नुहोस् है, उहाँले किसान यहीँ हुनुहुन्छ दक्ष, अब 10 वर्ष गाई पालेको, उहाँको 22वटा गाई छन्। अब उहाँले भन्नुभयो तपाईँले चाहिँ नि यदि गाई पालन गर्नुहुन्छ अरे भने, भैँसी पालन गर्नुहुन्छ अरे भने सबैभन्दा मेन पहिला तपाईँले गाई किन्नभन्दा पहिला घाँस लगाउनुहोस्। हजुरले भन्न खोजेको त्यही हो होइन?
हजुर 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 घाँस लगाएर घाँसको व्यवस्था गर्नु बल्ल पशु किन्न पाउँछ।
घाँस तयार भइसकेपछि बल्ल पशु ल्याउनुहोस्, पशु किन्नुहोस्। हेर्नुहोस् है, मैले हजुरलाई सन्देशैमूलक भिडियो ल्याउँछु।
हजुर,
मैले हजुरमा राम्रो र यसमा सन्देश योबाट प्रत्येक किसानले दिएको सन्देश हामीले बुझिसकेपछि कुनै पनि व्यवसायमा गर्न छ अरे भने बुझेर गर्नुहोस्, नबुझिकन त्यसै हात नहाल्नुहोस्। पछिबाट घाटा लाग्यो भनेर र संरचना बन्यो, ढलाइ गऱ्यो, गोठ बनाइयो, तपाईँ डुब्नुहुन्छ। नेपालीहरू डुबे, किसान डुबे। त्यो भएर चाहिँ नि उहाँ एकदम अब राम्रो दक्ष हुनुहुन्छ र उहाँले भन्दै हुनुहुन्छ। त्यसो भने अब हजुरले घाँस पाल्ने एकदम राम्रो यसमा दक्ष हुनुभयो। त्यसो भने अब के भन्न चाहनुहुन्छ कतिपय विदेशतिरबाट फर्किने मित्रहरूको लागि यदि यहाँ आएर गाई भैँसी पाल्छु भने पर के गर्न पर्यो ल भनिदिनुहोस्।
कोही विदेश जाने साथीहरू हुनुहुन्छ, विदेशमा राम्रो कमाउनुहुन्छ, अब सधैँभरि विदेश बसिराख्ने कुरो पनि भएन, आफ्नो देशमा फर्किनुपर्छ।
भएन।
देशमा फर्किसकेपछि अब पशुपालन, सब्जी खेती, कृषि सम्बन्धी केही काम गर्नुहुन्छ भने बुझेर मात्र, विज्ञको सरसल्लाह लिएर, तालिम लिएर मात्र गर्नुहोला। आफूले कसैले भनेको भरमा, आफूले अनुमान गरेको आधारमा ठुलो ठुलो लगानी नगर्नुहोला। ठुलो लगानी
कसै कसैले त फारमबाट मैले महिनाको 4 लाख 5 लाख कमाएँ भनेर हावादारी कुरा गर्दै पनि यस्तो कमाइरहेछ भनेर पनि सुरु गरे,
त्यो हजुर त्यो कसैले त्यस्तो कुरो भन्छ भने तपाईँले हावादारी भरमा नजानुहोला।
त्यो हावादारी हो,
पहिला धरातलमा आएर कसरी हुनसक्छ, सानो सानो लगानीबाट बिस्तारै ठुलो 4 लाख 5 लाख कमाउने पनि हुन सक्नुहुन्छ, तर सुरुमा सानो लगानीबाट अगाडि बढ्दै जानुहोला भनेर भन्न चाहन्छु।
जानु होला भनेर भन्न चाहनुभयो। एकदमै राम्रो उहाँले सन्देशमूलक दिनुभयो। त्यसो पनि अब हजुरले यो 20वटा पशुबाट घाँस पनि हजुरको प्रसिद्ध
हजुर, घाँस मेरो 2 बिघामा छ। यो अर्डर आइसकेको हुनाले यो बेर्नाको लागि तयार गरेको छु। तल्लो पनि बेर्नाको छ, उतापट्टिको सबै भागहरू 1.5 बिघा जतिमा घाँस पशुको लागि छ।
छ।
10 कट्ठामा यो बिक्रीको लागि अर्डर आएको हुनाले मैले बिक्रीको लागि राखेको छु।
हजुर, भन्नाले घाँस पनि हजुरले बेच्नुहुन्छ, अर्डर आइसकेको छ।
हजुर, अर्डर आइसकेको छ। हजुर हजुर
एकदमै राम्रो कुरो। त्यसो पनि अब बिरुवा कसैलाई चाहियो अरे पनि त नम्बर दिइसक्नुभयो हजुरले।
हजुर, मैले नम्बर दिइसकेको छु। हजुर
एकदम 3 करोड नेपालीमा धेरै राम्रो सन्देश दिनुभयो हजुरले। धेरै धेरै हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।